दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजको विशेष रिपोर्टका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभरको राजनीतिक रस्साकसी, नयाँ पुस्ताहरूको मिलन, पुराना दलहरूको आपत्ति, कुन कुन नेताहरूले कस कसले के के भने त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह मिलेपछि चुनावमा पत्ता साफ हुने भएपछि नेकपा एमाले र काङ्ग्रेसका दर्जनौं नेताले के के भन्दैछन्, के के आरोप लगाउँदै जनतालाई उल्लु बनाउँदैछन्, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। महेश बस्नेतको छटपटी कस्तो छ, रवि लामिछानेको कतिको? दर्शक महानुभावहरू, अब चुनावमा परीक्षा हुँदैछ त बालेन्द्र शाहको, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमाले फुटको सङ्घारमा नगरपालिका चलाउन नसक्नेले देश चलाउँछ भन्ने भरम नपाल्नु भन्दै नेकपा एमाले काङ्ग्रेसका धेरै नेताहरूको तुच्छ शब्द। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच पनि पार्टी एकताको तीव्र तयारी। रवि र बालेनले फेरि थाले कुलमान घिसिङसँग वार्ता। रवि बालेन सम्झौताले सामाजिक सञ्जालमा तरङ्ग, पुरानाहरूलाई सबकदेखि विदेशी चलखेलको आरोप। आज जाँचबुझ आयोगमा बयान दिँदै रमेश लेखक लगत्तै पत्रकार सम्मेलन गर्दै सांसदीय चुनाव लड्ने तर्खरमा आशिका तामाङ फेसबुकबाटै मागिन् सुझाव। रवि लामिछाने र बालेनको एकतालाई स्वागत गर्दै प्रचण्डले भने हामी पनि कम्मर कसेर लागेका छौँ। कार्यकाल बाँकी हुँदै उपसभामुख इन्दिरा राणा मगरले दिइन् राजीनामा, गाडी समेत बुझाएर सिंहदरबारबाट बाहिरिन्। अध्यक्ष केपी ओलीको अभिव्यक्तिलाई गलत व्याख्या गरिएको भन्दै नेकपा एमालेको बचाउ। दर्शक महानुभावहरू, अन्तत जनताको चाहना अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले कुलमान घिसिङलाई आफ्नै पार्टीमा भित्रै छाड्ने घोषणा गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, रवि र बालेनले फेरि कुलमान घिसिङसँग वार्ता थालेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाको एक कोठामा संवाद जारी राखेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कुलमान घिसिङसँग फेरि संवाद थालेका हुन्। यो सँगै पुराना दलहरूलाई अझ झड्का लाग्ने देखिएको छ। उनीहरूले काठमाडौँ महानगरपालिकाको एक कोठामा संवाद जारी राखेका छन्। शनिबार राति 7:30 घण्टासम्म भएको छलफलपछि बालेनले सरकार र रविले पार्टीको नेतृत्व गर्ने गरी समझदारी भएको थियो। मध्यराति छलफल चलिरहँदा कुलमानलाई समेत बोलाउन खोजिएको थियो, तर उनले फोन उठाएका थिएनन्। आइतबार पोखरा पुगेर कुलमानले आफ्नो सम्मानलाई नमेटिकन सहकार्य गर्न तयार रहेको बताएका थिए। कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टीका सदस्य र पदाधिकारीबाट पनि बालेन रविसँग मिल्न दबाव रहेको थियो। रासपा छाडेको सुमना श्रेष्ठले कुलमान घिसिङलाई एकतामा समेट्ने जिम्मेवारी रवि र बालेनकै भएको बताएकी थिइन्। अन्तत बालेन्द्र शाहलाई पनि कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेनसँग मिसाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने आम जनताले जसरी नै कुलमान घिसिङ अलग देखिनु आम जनताका लागि दुःखद कुरा भएको भन्दै सुदन गुरुङले मिल्नका लागि दबाब दिएका छन्। जेनजी अभियन्ता सुदन गुरुङले राजनीतिक सङ्कटको यस निर्णायक घडीमा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ अलग देखिनु परिवर्तन चाहने आम जनताका लागि दुःखद भएको प्रतिक्रिया दिएका छन्। रासपा सभापति लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच आइतबार भएको भेटवार्ता विफल भएको गुरुङले भन्दै प्रतिक्रिया दिएका छन्। सोमबार फेसबुक मार्फत उनले लेखेका छन्, यो अवसर होइन, एउटा गम्भीर परिस्थिति हो। यस्तो समयमा हामीले सबै प्रमुख शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेका थियौँ, तर यति निर्णायक घडीमा पनि कुलमान घिसिङ अलग देखिनु दुःखद रहेको छ। अलग राखिएको हो कि अलग रहन खोजिएको हो, समयले बताउनेछ। उनले थप भने, आदरणीय तथा प्रिय सरकारवाला शक्तिहरूलाई विनम्र अनुरोध छ, कृपया यस अन्तिम क्षणमा पनि हामीहरूलाई कुनै पक्ष लिन बाध्य नपार्नुहोला। देशलाई विभाजन होइन, एकताको आवश्यकता छ। त्यसैले स्पष्ट प्रश्न उठ्छ कि तपाईहरू बाँकी रहेका स्तम्भहरूलाई साँच्चीकै एकबद्ध गर्न चाहनु भएको हो कि केवल भ्रम फैलाउनु भएको हो? तीन पक्षीय बीच आइतबार मध्यरातिसम्म वार्ता भए पनि पावर सेयरिङ लगायतका विषयमा सहमति नजोड्दा छलफल निष्कर्षविहीन बनेको थियो। यद्यपि दर्शक महानुभावहरू, आजसम्म सोमबारसम्म समानुपातिक तर्फको बन्द सूची तयार पार्नुपर्ने कार्यतालिका रहेकाले त्यस अघि नै सहमति जुटाउने प्रयास।
भइरहेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार आज बिहान 10 बजेसम्म सहमति जुटाउने लक्ष्यसहित पुनः बैठक बस्ने तीव्र तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग एकता गर्ने प्रस्ताव अनुमोदन गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार आइतबार बसेको विशेष बैठकले रासपा र शाहबीचको बृहत एकता सम्बन्धी सहमतिबारे छलफल गरेर अनुमोदन गरेको हो। राष्ट्रिय हितका लागि बृहत आँट, त्याग र आशा प्रतिबिम्बित गर्ने सहमतिको पालनाबाट मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति र कुशासनको जालो च्यातेर सुशासन, समुन्नत लोकतन्त्र र सामाजिक न्यायसहितको अवस्था स्थापना गर्ने दिशातर्फ उन्मुख हुने अपेक्षाका साथ बृहत एकता सम्बन्धी सहमतिको केन्द्रीय समिति सम्मान साथ पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ बताएका छन्। शनिबार राति 7 घण्टासम्म चलेको वार्तापछि बालेन्द्र शाहलाई सरकार प्रमुख र रवि लामिछानेलाई सभापति बनाउने गरी दुई नेताबीच एक ठाउँमा उभिने सहमति समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा शक्ति चलाउने शेरबहादुर देउबा बैठक चलाउने खड्का देखिएका छन्। देउबालाई सत्ता र शक्ति चाहिएपछि दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस फेरि बड्खालोमा जान सक्ने देखिएको छ। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर कार्यकर्तामा सहानुभूति बटुलेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा फेरि राष्ट्रिय र पार्टी राजनीतिको केन्द्रबिन्दुमा सक्रिय भएका छन्। यससँगै काङ्ग्रेसभित्र फेरि भाँडभैलो मचिएको छ। देउबा सक्रिय हुँदा खड्का पार्टी बैठकको अध्यक्षता गर्ने भूमिकामा सीमित देखिएका छन्। सानेपा बैठकमा नगए पनि देउबाले निवासबाटै पार्टी हाँकिरहेका छन्, जसबाट असन्तुष्ट महामन्त्री गगन थापाले मात्र नामको मात्र कार्यवाहक दिएर शक्ति आफैले चलाइरहेको भन्दै आक्रोश भएका छन्। सभापति बैठकमा आउनु भएको छैन, तर निवासबाटै शक्ति अभ्यास भइराखेको छ। गत बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएपछि गगन कुमार थापाले बैठक प्रतिक्रिया दिएका थिए। जेनजी आन्दोलनपछि 28 असोजमा बसेको केन्द्रीय कार्य समितिको पहिलो बैठकले मै देउबाले उपसभापति खड्कालाई कार्यवाहक सुम्पिएर आफू सक्रिय राजनीतिमा बिदा लिएको सन्देश दिएका थिए। त्यसपछि पार्टीभित्र नयाँ नेतृत्वको विषयमा बहस सुरु भएको थियो। उपचारका लागि सिंगापुर जानु अघि देउबाले आगामी निर्वाचनमा आफू उम्मेद्वार नबन्ने संकेत गराएका थिए। त्यही संकेत पाएपछि नेवी संघका पूर्व अध्यक्ष समेत रहेका केन्द्रीय सदस्य नैनसिंह महर देउबाको ठाउँमा आफू चुनाव लड्ने सन्देश बोकेर डडेलधुरा पुगेका थिए। यसले काङ्ग्रेस नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको ठानिएको थियो, तर सिंगापुरबाट फर्किएपछि देउबा फेरि सत्ता र शक्तिको भोगी भएका छन्। सत्ता र शक्तिको अभ्यासमा सक्रिय भएपछि पार्टी भाँडखालोमा जाने देखिएको छ। पार्टीका दैनिकी निर्णयदेखि रणनीतिक छलफलमा समेत देउबाको सक्रिय बढ्दै गएको छ। यसले कार्यवाहक पदको औचित्यमाथि नै प्रश्न उठिरहेको छ भने नेतृत्व परिवर्तनको मुद्दामा पार्टीभित्र शक्ति सङ्घर्ष चुलिएको छ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा 28 असोजदेखि उठेको नेतृत्व परिवर्तनको मुद्दा नटुङ्गिएपछि देउबाले सिंगापुरबाटै सक्रियता बढाएका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता अन्तत नेकपा एमाले पनि चुनावमा होमिएको छ। अन्तत नेकपा एमाले पनि निर्वाचनमा होमिएको। आइतबार बसेको नेकपा एमालेको सचिवालय बैठकले सोमबार समानुपातिको बन्द सूची निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको छ। नेकपा एमाले यसअघि निर्वाचनमा जाने सम्बन्धी औपचारिक निर्णय गरेको थिएन। समानुपातिक सूची बुझाउने निर्णय गरेसँगै नेकपा एमाले पनि चुनावमा होमिएको छ। आइतबार बसेको नेकपा एमालेको बैठक निर्वाचनकै सम्बन्धमा केन्द्रित भएको स्रोतले बताएको छ। सबै नेताहरूले देशको स्थायित्वका लागि पार्टी पनि चुनावमा बाट भाग्न नहुने बताएका थिए। बैठकमा समानुपातिकको सूची पनि बनाएर त्यसमा छलफल भएको थियो, जसमा नाम हेरफेर गर्ने अधिकार अध्यक्ष।